सुन्दा अलि फिल्मी लाग्न सक्छ, हैन? स्रोत सामग्रीमा एउटा गजबको भनाइ उल्लेख गरेको छ, जबसम्म मेसी सास फेर्छन्, अर्जेन्टिना जित्नेछ। अब यो भनाइलाई लिएर जति नै बहस गरे पनि यो टुर्नामेन्टभरि मैदानमा जे जति घटनाहरू घटे, त्यसले यो दाबीलाई एकदमै सही साबित गरिदिएको छ। एउटा खेलाडीको उपस्थितिले मात्र पनि पुरै टिममा कस्तो किसिमको ऊर्जा भर्न सक्छ भन्ने कुरा यो सेमिफाइनलको मूल कथा नै हो।
अब सुरुवाती क्षणहरूलाई हेरौँ। एटलान्टाको मर्सिडिज बेन्ज स्टेडियममा खेलको सुरुवात एकदमै शान्त थियो। बाहिरबाट हेर्दा शान्त, तर भित्रभित्रै ज्वालामुखी फुट्न तयार भए जस्तो। पहिलो आधा घण्टासम्म त दुवै टोलीले विपक्षीको पोस्टमा एउटा पनि सट प्रहार गर्न सकेनन्। अचम्मको कुरा के छ भने सन् 1966 यता टेलिभिजनमा प्रत्यक्ष प्रसारण भएका विश्वकप खेलहरूमा यस्तो दृश्य देखिएकै थिएन। दुवै टोली एकदमै सतर्क थिए, कोही पनि गल्ती गर्न चाहँदैनथे। यो एउटा गहिरो रणनीतिक पर्खाइ थियो। त्यो 30 मिनेटको अनौठो शान्तिपछि भने खेलले अचानक गति लियो। दोस्रो हाफको 55औं मिनेटमा एन्थनी गोर्डनले सुन्दर गोल गरेर इङ्ल्यान्डलाई अग्रता दिलाए। त्यति बेला इङ्ल्यान्डको फाइनल पुग्ने सपना लगभग साकार भइसकेको जस्तो देखिन्थ्यो। तर फुटबलको असली जादु त अन्त्यतिर पो लुकेको रहेछ। 85औं मिनेटमा एन्जो फर्नान्डेजले गरेको बराबरी गोल र त्यसको लगत्तै 89औं मिनेटमा लौटारो मार्टिनेसको विजयी गोल। उफ, यी केही मिनेटभित्रै खेलको नतिजा र इङ्ल्यान्डको आशा दुवै पूर्ण रूपमा उल्टियो। यहाँनिर इङ्ल्यान्डले लिएको रणनीतिको चर्चा गर्नु एकदमै जरुरी हुन्छ। गोर्डनको गोलबाट 1-0को अग्रता पाएपछि इङ्ल्यान्डले आक्रामक खेललाई निरन्तरता दिने बाटो रोजेन, बरु उनीहरू पूर्ण रूपमा रक्षात्मक बने। स्रोतहरूले विश्लेषण गरे अनुसार यो एउटा यस्तो रणनीतिक निर्णय थियो जसले खेलको पुरै मोड नै परिवर्तन गरिदियो। उनीहरूले अर्जेन्टिनालाई बल नियन्त्रण गर्न र खुलेर आक्रमण बुन्न एक किसिमले खुल्ला छुट नै दिए।
यो खेल कति तनावपूर्ण र कठोर थियो भनेर बुझ्न यी तथ्याङ्कहरू काफी छन्। स्रोतले त यसलाई मैदानभित्रको सडक झगडाकै संज्ञा दिएको छ। खेलमा जम्मा 19वटा फ्री किक वा पेनाल्टी स्तरका गम्भीर फाउलहरू भए। त्यसमध्ये 12वटा त अर्जेन्टिनाकै नाममा थिए। अझ रोचक तथ्याङ्क त के छ भने इङ्ल्यान्डको बल पोजिसन जम्मा 36%मा झर्यो। यसको सिधा अर्थ के हो भने खेलको अधिकांश समय बल अर्जेन्टिनाको नियन्त्रणमा थियो र उनीहरूले लगातार खेललाई डोर्याइरहेका थिए।
यस अवस्थामा इङ्ल्यान्डका म्यानेजर थोमस टुखेलले चालेको कदमलाई लिएर अहिले ठूलो बहस भइरहेको छ। उनले आफ्ना आक्रामक खेलाडीहरूलाई बाहिर निकालेर डान बर्न र निको ओरेली जस्ता डिफेन्डरहरूलाई मैदानमा पठाए। यो एउटा यस्तो रक्षात्मक परिवर्तन थियो जसले अर्जेन्टिनालाई लगातार आक्रमण गर्ने निम्तो दिए जस्तै भयो। अर्जेन्टिनाका कोच लियोनेल स्कालोनीले यो कमजोरीलाई तुरन्तै समाते। विश्लेषकहरू यो कदमलाई इङ्ल्यान्डको ठूलो रणनीतिक भूल मान्छन्।
विपक्षीको त्यही रक्षात्मक रणनीतिको फाइदा उठाउँदै अन्तिम क्षणहरूमा सुरु भयो मेस्सीको त्यो बहुचर्चित जादु र अर्जेन्टिनाको सनसनीपूर्ण पुनरागमन। खेलको अन्तिम मिनेटहरूमा अर्जेन्टिनाले जुन स्तरको धैर्यता र लड्ने भावना देखायो, त्यो साँच्चै नै हेर्न लायक थियो। स्रोत सामग्रीहरूले यी अन्तिम क्षणहरूलाई फुटबलको मास्टर क्लास नै भनेका छन्। अर्जेन्टिनाले फेरि एकपटक प्रमाणित गर्यो कि उनीहरू हारको नजिक पुगेर पनि आफूलाई फर्काउन कति खप्पेस छन्।
अब ती अन्तिम मिनेटका दुई ऐतिहासिक गोलहरूको कुरा गरौँ। पहिलो गोल 85औं मिनेटमा आयो। एन्जो फर्नान्डेजले पेनाल्टी बक्स बाहिरबाट एउटा यस्तो शक्तिशाली र बाङ्गिदो सट प्रहार गरे कि त्यसले सिधै जाली चुम्यो र खेल 1-1को रोमाञ्चक मोडमा पुग्यो। त्यसको ठिक 4 मिनेटपछि 89औं मिनेटमा रिबाउन्ड भएको बललाई मेसीले नियन्त्रणमा लिए र बक्सभित्र एउटा जादुई क्रस दिए। त्यही क्रसमा लौटारो मार्टिनेजले उत्कृष्ट हेडर मार्फत विजयी गोल गरे। यी दुवै गोलमा मेसीको उपस्थिति कति निर्णायक थियो भन्ने कुरा प्रष्टै देखिन्छ।
तर यो विश्लेषणलाई खेलको प्राविधिक पक्षमा मात्र सीमित राख्नु न्यायोचित हुँदैन। यो केवल 90 मिनेटको फुटबल म्याच मात्र थिएन। यो त दुई राष्ट्र बीचको वर्षौंदेखिको गहिरो ऐतिहासिक र भू-राजनीतिक तनावको एउटा प्रतिबिम्ब पनि थियो। त्यसैले त यो म्याच दुवै देशका दर्शक र समर्थकहरूका लागि अत्यन्तै भावनात्मक र गम्भीर प्रतिष्ठाको विषय बनेको थियो।
यसको पछाडिको इतिहास हेर्ने हो भने एकातिर सन् 1982को फकल्यान्ड युद्धको यथार्थ छ। त्यसको तितो सम्झना र सार्वभौम सत्ताको विवाद आजको दिनसम्म पनि पूर्ण रूपमा टुङ्गिएको छैन। अनि अर्कोतिर सन् 1986को विश्वकपमा डिएगो माराडोनाको त्यो विश्वविख्यात वा भनौँ कुख्यात ह्यान्ड अफ गड गोल छ। एकातिर वास्तविक युद्धको मैदानको तनाव र अर्कोतिर फुटबल मैदानको विवाद। स्रोतहरू स्पष्ट पार्छन् कि यी दुई घटनाले गर्दा नै यो प्रतिद्वन्द्विता विश्व खेलकुदकै सबैभन्दा संवेदनशील र चर्को बनेको हो।
र अर्को रोचक तथ्य के छ भने 21 वर्ष।
यी दुई टोलीले फुटबलको मैदानमा एकअर्काको सामना नगरेको ठ्याक्कै 2 दशकभन्दा बढी भइसकेको थियो। सन् 1998 पछि नकआउट चरणमा र समग्रमा 21 वर्षपछिको यो भेट, यसले गर्दा मर्सिडिज बेन्ज स्टेडियममा उपस्थित हजारौं समर्थकहरू बीचको उकुसमुकुस, तनाव र उत्साह कुन स्तरमा पुगेको थियो होला, हामी सहजै अनुमान गर्न सक्छौँ। अब कुरा गरौँ अर्जेन्टिनाको च्याम्पियन्स मेन्टालिटी, अर्थात् उनीहरूको त्यो अचम्मको विजेता मानसिकताको। स्रोत सामग्रीले अर्जेन्टिनाको बाँच्ने कलाको बारेमा एउटा निकै घटलाग्दो विश्लेषण प्रस्तुत गरेको छ। अर्जेन्टिना कहिले पनि सजिलै जित्दैन, तर उनीहरू कहिल्यै सजिलै हार्दैनन् पनि। यो टोलीसँग जस्तो सुकै कठिन र निराश लाग्ने परिस्थितिबाट पनि आफूलाई निकालेर ल्याउने एउटा विलक्षण क्षमता छ। उनीहरूको यो सेमिफाइनलसम्मको थकाउ र सङ्घर्षपूर्ण यात्रालाई मात्रै फर्केर हेरौँ न। नकआउट चरणको पहिलो खेलमै उनीहरूले केप भर्डेसँग अतिरिक्त समयसम्म पसिना बगाउनु पर्यो। त्यसपछि इजिप्ट विरुद्धको खेलमा त सुरुमै 2-0ले पछि परेको अवस्थाबाट चमत्कारिक पुनरागमन गरे। अझ क्वार्टर फाइनलमा स्विट्जरल्यान्ड विरुद्ध रातो कार्ड पाएर एउटा खेलाडी कम हुँदा पनि हार मानेनन् र अतिरिक्त समयमा पुगेरै छाडे। यो टोली बारम्बार ठूलो सङ्कटमा पर्छ र हरेक पटक अचम्म लाग्दो तरिकाले बाहिर निस्कन्छ।
त्यसो भए यो च्याम्पियन्स मेन्टालिटी भनेको वास्तवमा के हो त? विश्लेषकहरूले यसलाई एउटा यस्तो जित्ने संस्कारको रूपमा परिभाषित गरेका छन्, जहाँ खेलाडीहरू जस्तो सुकै चर्को दबाव वा कठिन परिस्थितिमा पनि झुक्न वा हार मान्न तयार हुँदैनन्। उनीहरूलाई एउटा कुरा राम्रोसँग थाहा हुन्छ, जबसम्म रेफ्रीले अन्तिम सिटी बजाउँदैनन् तबसम्म खेल सकिएको हुँदैन। यही गहिरो मनोवैज्ञानिक बलले नै उनीहरूलाई अन्तिम सेकेन्डसम्म लडिरहन ऊर्जा दिन्छ।
र अब यो सनसनीपूर्ण र अविस्मरणीय जितसँगै अर्जेन्टिनाको यात्रा स्पेन विरुद्धको अन्तिम महासङ्ग्रामतर्फ अघि बढेको छ। आउँदो जुलाई 19 तारिखमा न्युयोर्क र न्यू जर्सीको भव्य स्टेडियममा यी दुई महारथी टोलीहरू फाइनलमा भिड्ने पक्का भएको छ। स्पेनले फ्रान्सलाई हराएर आफ्नो स्थान सुरक्षित गरिसकेको छ। अब यो केवल एउटा फाइनल म्याच मात्र हुने छैन, यसले आउने कैयौँ पुस्ताका लागि फुटबलको नयाँ इतिहास कोर्नेछ।
60 वर्ष सन् 1958 र 1962मा ब्राजिलले लगातार दुई विश्वकप जितेता यो 6 दशकभन्दा बढी लामो समयसम्म कुनै पनि पुरुष फुटबल टोलीले लगातार दुई पटक विश्वकपको उपाधि रक्षा गर्न सकेको छैन। अर्जेन्टिनाको अगाडि अब यही असम्भव मानिएको इतिहासलाई सम्भव बनाउने एउटा दुर्लभ र सुनौलो अवसर आइपुगेको छ।
तर बेटिङ बजारको विश्लेषण हेर्ने हो भने चाहिँ अवस्था अलि फरक देखिन्छ। बजारका अनुसार फाइनलमा स्पेन प्रबल दावेदार हो र अर्जेन्टिनालाई अन्डरडग अर्थात् केही कमजोर मानिएको छ। तथ्याङ्कमा स्पेन -175को दरमा छ भने अर्जेन्टिना +125मा। तर विचार गरौँ त, यो पुरै टुर्नामेन्टभरि अर्जेन्टिनाले जसरी असम्भव जस्ता लाग्ने परिस्थितिहरूलाई पार गर्दै ल्याएको छ, के यो टोलीलाई केवल तथ्याङ्ककै भरमा कमजोर मान्न सकिएला? स्रोतहरूले दिएको सङ्केत अनुसार अर्जेन्टिनालाई कम आँक्नु आफैमा एउटा ठूलो भुल हुन सक्छ।
जसले यो विश्लेषणलाई एउटा अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याएर जोड्छ। के मेसी र अर्जेन्टिनाले साँच्ची नै त्यो 6 दशक लामो इतिहासलाई फेरि लेख्न सक्लान्? के उनीहरूले लगातार दोस्रो पटक विश्वकपको ट्रफी उचाल्नेछन् वा स्पेनले उनीहरूको यो सुनौलो सपनामा पानी फेरिदेला? स्रोतहरूको विश्लेषण र अर्जेन्टिनाको यो उतार चढावले भरिएको रोमाञ्चक यात्रा हेर्दा फाइनल खेल साँच्ची नै विश्व फुटबलकै लागि एउटा अविस्मरणीय क्षण हुने पक्का छ। अब त्यो महाभिडन्तमा के हुन्छ त्यसको प्रतीक्षा गरौँ। यो विश्लेषण सुन्नुभएकोमा धन्यवाद।